राष्ट्रिय विपद व्यवस्था जोखिम न्यूनीकरण प्राधिकरणका पूर्व सिओ र वर्तमान सिओले धेरै कुरा राखिसक्नु भएको छ, जसमा हामी सबैले त्यसलाई गम्भीर रूपले आत्मसात गर्नुपर्ने र त्यसको कार्यान्वयनको निम्ति सबैले तत्परता देखाउनु पर्ने आवश्यकता छ। म यो कुरा भन्न चाहन्छु। र अध्यक्षको र विभागीय प्रमुखको हैसियतले सूर्य सुवेदी पथिकले यहाँ जुन अवधारणा प्रस्तुत गर्नुभएको छ त्यो पनि आफैमा धेरै महत्त्वपूर्ण छ र त्यसको निम्ति पार्टीले जे जस्तो गर्न पहल गरोस् भन्ने सुझाव प्रस्तुत गरिएको छ। पार्टी केन्द्रको तर्फबाट म त्यसमा आफ्नो कमिटमेन्ट प्रस्तुत गर्न चाहन्छु र पार्टीले तपाईँ विभागलाई जनसङ्गठनको रूपमा विकास गर्नको लागि पहल गर्नेछ, किनकि यो माथिदेखि तलसम्म संस्थागत नहुँदासम्म यसले प्रभावकारी ढङ्गले आफ्नो कार्य सम्पादन गर्न सक्दैन भन्ने कुरामा म कन्भिन्स छु। त्यसकारण म यो कार्यक्रममा साथीहरूले राख्नुभएको विभागको तर्फबाट राखिएका सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र नेकपा माओवादी केन्द्रको केन्द्रीय विभागको तर्फबाट अहिले यो विपद जोखिम न्यूनीकरण कार्यक्रम आयोजना गरेर साँच्चै राजनैतिक रूपले पनि र संस्थागत रूपले पनि जो पहल गरिएको छ, मलाई लाग्छ यो एउटा निकै सकारात्मक सन्देश आजको दिनबाट प्रवाहित भएको छ र म विश्वास गर्छु सिओहरूले भने जस्तै सबै अन्य राजनीतिक दलहरूले पनि यस खालका कार्यक्रमहरू आयोजना गरेर देशव्यापी रूपमा पहल लिनुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। साथै पार्टी नेतृत्व अन्तर्गतका विभिन्न भातृ सङ्गठनहरूले पनि स्वयंसेवक गठन गर्ने र त्यसको विपद जोखिम न्यूनीकरणको निम्ति पूर्व तयारी र त्यस्तो भइहालेपछि उद्धार र राहतको निम्ति तयारी अवस्थामा रहन जनसङ्गठनहरूले पहल लिन पनि त्यत्तिकै जरुरी छ र मलाई विश्वास छ यो कार्यक्रमपछि हाम्रो खास गरी नेकपा माओवादी केन्द्रको नेतृत्व अन्तर्गतका सबै भातृ सङ्गठनहरूले पनि स्वयंसेवक निर्माण गर्ने कुरामा आवश्यक पहल लिनेछन्। भनिन्छ precaution is better than cure, उपचारभन्दा प्रिकसन लिने कुरा ठुलो हो। त्यसकारण हामीले विपद आउनु अगाडि नै त्यसको न्यूनीकरणको लागि आवश्यक तयारी बढी महत्त्वपूर्ण कुरा हो। यसमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले बढी पहल लिन जरुरी छ र अहिले जे प्रतिबद्धता यहाँ व्यक्त भएको छ र विगतका अनुभवका आधारमा जे सुझावहरू यहाँ प्रस्तुत भएका छन् यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राख्नुपर्ने हुन्छ। मलाई के अनुभव भएको छ भने पछिल्लो पटक मैले खास गरी के अरे जाजरकोट केन्द्रबिन्दु भएको भूकम्प आउँदा प्रधानमन्त्रीको हैसियतले युद्ध स्तरमा लिएको पहलका कारणले नेपालमा भएका सबै मन्त्रालय, सबै सङ्घ संस्थाहरू, सुरक्षा निकायका तीनवटै चारवटै अङ्गहरू प्रत्यक्ष रूपले परिचालित हुन पुगेको, किनभने प्रधानमन्त्री आफै अगाडि सरिसकेपछि अरू सबैले अरू विधि विधान प्रक्रिया हेरिराख्नु नपर्ने, प्रधानमन्त्री अन्तर्गत स्वतः परिचालित हुन कसैलाई पनि अप्ठ्यारो नपर्ने भएको हुनाले त्यति बेला हामीले उद्धार र राहतको कार्यमा साँच्चै नै युद्ध स्तरमा पहल लिन सकिएको थियो। त्यसकारण राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण प्रधानमन्त्री कार्यालय अन्तर्गत भयो र यसमा कमी रहेका ऐन र नियमावलीको व्यवस्था भयो भने मात्रै यसले प्रभावकारी काम गर्न सक्छ भन्ने जो सुझाव आएको छ, बिल्कुल मेरो आफ्नै अनुभवले पनि त्यो सही हो भन्ने मलाई लागेको छ र म यो पक्षमा पनि अहिले भर्खरै सिंहदरबारमा म यहाँबाट यो कार्यक्रमको संवेदनशीलता र यहाँ प्रस्तुत सुझावहरू समेतका आधारमा मैले सरकारको ध्यान आकर्षण पनि गराउने छु र मलाई लाग्छ यसले केही न केही प्रत्यक्ष असर गर्ने नै छ। मलाई लागेको थियो 6 गते असारमा हाम्रो विभागले यो कार्यक्रमको आयोजना गर्दा गर्दै निकै ठुलो विपद आइ नै सक्ने हो कि, किनकि मनसुन छिटै आउँछ र यो पटकको मनसुन पोहोर परारको भन्दा अझ ठुलो स्केलको हुन्छ भन्ने मौसमविदहरूको अनुमानको आधारमा हामी 6 गते यो कार्यक्रम गर्दै गर्दा देशव्यापी विपद निकै ठुलो आइ नै सक्ने हो कि यो कार्यक्रम सायद एक महिना अगाडि भएको भए हाम्रो तयारीको काम अझ राम्रो हुन्थ्यो कि भन्ने लागेको छ। सौभाग्य भनौँ, आजसम्म ठुलो त्यस्तो विपदाको त हामीले सामना गर्नु परेको छैन। तर अघि भर्खरै जो डेमोन्स्ट्रेसन भयो, झन्डै 74 या कति घटना त भइ नै सके, 53 जनाको ज्यान गइ नै सक्यो, थुप्रै धनजनको क्षति त भइ नै सकेको छ। फेरि पनि अझ ठुलो खतराको सन्निकट हामी छौँ। त्यसकारण यो तयारीलाई अझ तीव्रता दिनको लागि सबै सरकारी, गैर सरकारी, राजनीतिक दल, भातृ सङ्गठन, सबै सङ्घ संस्थाहरू क्रियाशील हुनुपर्ने अवस्था छ। हामी कहाँ एउटा कल्चर भनौँ कस्तो भएको छ भने विपद नआउँदासम्म त्यसको तयारीको निम्ति ध्यान त्यति नदिने, आइसकेपछि तयारी नपुग्ने र ठुलो क्षतिको सामना गर्नु बाध्य हुने यो परिस्थितिको अन्त्यको निम्ति पनि हामीले आवश्यक ऐन कानुन, अन्य प्राविधिक तयारी, सामानहरूको तयारी, सञ्चारको तयारी सबै क्षेत्रमा गर्नुपर्ने अवस्था छ। अहिले भर्खरै प्राधिकरणका सिइओ दिनेशजीले जे कुरा राख्नुभएको छ र पहिला अनिलजीले जे अनुभव राख्नुभएको छ, मेरो विचारमा ती महत्त्वपूर्ण छन्। हामी सबैले पनि यहाँ सबै प्रदेशका प्रतिनिधि कमरेडहरू पनि मैले देखेको छु, सबै प्रदेशले पनि यसको गम्भीरता र संवेदनशीलतालाई बुझेर आवश्यक तयारीमा युद्ध स्तरमा लाग्नुहुनेछ भनेर अपिल र निर्देशन गर्दै र पूर्व र वर्तमान सिइओहरूलाई विशेष धन्यवाद दिँदै आयोजक र खास गरी विभागका प्रमुख सुरेश सुवेदी पथिक र अहिले क्लस्टरका इन्चार्ज हाम्रो कृष्णबहादुर महराजी समेत सबै कमरेडहरूलाई धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।